हुन लाग्यो हजुर, बर्बाद हुन लाग्यो। यो एक नम्बरको साले फटाओ, यसले त कोही कान खुसी नगर्नु न अहिले।
तिरङ्गा साले बनाउनलाई सालेको के मतलब?
यहाँ एक नम्बरको चोर फटाओ, यसले हजुरलाई पनि बिगार्न सक्छ, हजुरको बुढीलाई पनि बिगार्न सक्छ यसले।
ठोक्नु पर्यो नि।
ए गलबन्दी च्यातियो तिमीले तानेर, गलबन्दी च्यातियो तिमीले तानेर, टुटिलकै उठ्याछ स्वास्नीले हानेर। लौ नमस्कार। अरे मैले मभन्दा होचा हुनुहुन्छ भने घोप्टे निये नमस्कार, मभन्दा हल्का हुन्छ भने उत्तारे निये नमस्कार। के अरे कसलाई सम्मान?
मलाई सम्मान गरेर त किन आएको? त किन आइस यहाँ? मलाई सम्मान गर न, धेरै जानेको मान्छे।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा यो
तिमीलाई बुढीमा हे सालको पात टपरी हुने, हे बरै नहुने टुनीको, साह्रै माया लाग्छ भाइ मलाई, हे बरै बुढो विदेश हुनेको।
ए स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउला नि? एक बोतल रौसी साथैमा लैजाऊ, तिर्खामा खाउला नि। मान्छेको भिडमा नखोल्नु बोतल, पुग्दैन सबैलाई। कुनामा जानु सुटुक्क पार्नु ज्यान फाल्ने दबाईलाई। बोल माया बोल।
जमिन फिर्ता हो, हाम्रो मागे ती लुटेको जमिन फिर्ता हो, फिर्ता नदिए मोदीज्यू आपका गर्दन छेद गरी भुइँमा गिर्ता हो। हाम्रो मागे ती लुटेको जमिन फिर्ता हो, फिर्ता नदिए मोदीज्यू आपका गर्दन छेद गरी भुइँमा गिर्ता हो। वीर गोर्खाली अब, वीर गोर्खाली अब चुप लागेर बस्दैनन् भारत, के काला पानी लिपुले तेरा बाउको वीरता हो। सगरमाथा शिरमा हाम्रो, सगरमाथा शिरमा हाम्रो, लुक्न जान्दैनौ, इज्जत गर्छौ बेजेतीलाई थुक्न जान्दैनौ। सक्छस् भने नाकाबन्दी फेरि पनि गर्दै भारत, गोर्खालीका सन्तति हौ, झुक्न जान्दैनौ। राजनीतिको विकार तत्त्व मासिदिए हुन्छ, खोजी खोजी रुखमा लडेर टाँसिदिए नि हुन्छ। राजनीतिको विकार तत्त्व मासिदिए हुन्छ, खोजी खोजी रुखमा लडेर टाँसिदिए हुन्छ। सिमानाका पिल्लरहरू रातारात उखल्दा पनि चुपचाप बस्ने ती नेताको कामै छैन आमा, फाँसी दिए नि हुन्छ। जसले यहाँ दान गर्छ, अब फेरि आफ्नो औकातमा आउनै पर्यो नि त। जसले यहाँ दान गर्छ उसलाई फुलै फुलको गुच्छा हुन्छ। जसले यो पवित्र भूमिमा दान गर्छ उसलाई फुलै फुलको गुच्छा हुन्छ। तपाईले यहाँ दान गर्नुहोस्, यो चितवनवासीले मात्र होइन, सारा 3 करोड नेपालीकै शिर उच्च हुन्छ, शिर उच्च हुन्छ। त्यही भएर कलाकारले हात माइकमा थमाएपछि एक दुई कुरा भन्नै पर्छ। अब कराउने पालो आयो। कलाकारले माइक हातमा थमाएपछि एक दुई कुरा भन्नै पर्छ। सबैले एक साथ भनौँ, चितवनमा यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्नै पर्छ, बन्नै पर्छ, बन्नै पर्छ। यहीँ मात्रै राम्रो काम हुन लाग्यो देशमा, अन्त जताततै विकृति मात्रै छ। कुमार कट्टल दाजु भनिदिएँ मैले त। ल जा हेर्नुहोस्, यहाँ मात्रै राम्रोसँग पिल्लरहरू बन्दैछ यो स्टेडियमको। बाटोको हालत हेर्नुहोस् त कस्तो, बाटो हेर्नु भएको छ, उता आउँदा बाटो कति बिग्रिएको छ। त्यही भएर अब त्यसमा पनि म त धेरै जानेको मान्छे, डेन्जरै मान्छे। अब त्यसमा पनि हेर्नुहोस् बाटो त्यही भएर बिग्रेर अब आएको हे सबेरे बाख्रा उकाली लागे होइन, अब यस्तो गीत गाउनुपर्छ। हे डेन्जर छ, यता मोरीहरूले आँखा झिम्काइरहेछ अहिले घर जाने बेला सुट्टो भेटौँला। हे कमिसन धेरै अलकत्र थोरै मिसाउँछन् रे पिचमा। हे कमिसन धेरै अलकत्र थोरै मिसाउँछन् रे पिचमा। त्यही भएर फालियो, हे गणतन्त्र ल्याउँछु भन्दै राजतन्त्र फालियो, धुलै धुलो बाटोले आँखा टालियो, ए धुलै धुलो बाटोले आँखा टालियो। ए आफ्नी स्वास्नी अँगालो हाल्यो भनेको त त्यो पाँडेकी स्वास्नी अँगाले हाली। ल त्यो भएर बाटो चाहिँ डुप्लिकेट बनिरहँदा पनि त्यहाँ हेर्नुहोस्, बाटोमा अलकत्रा कालो मात्रै बिछाएको छ, तर यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो। त्यहाँभित्र छिरेर हेर्नुहोस्, त्यो रड योभन्दा मोटो छ। त्यसर्थमा त्यस्तो कच्ची संरचना बन्दैन। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राम्रो संरचनामा बन्दैछ। एकचोटि जोरदार अगाडि बसेका मान्छेका गाला बजाउनुहोस्। गाला बजाउनुहोस् भनेको थपडी बजाएर मरे त के गर्ने हो गुरु साहब। म त धेरै जानेको मान्छे यार, म धेरै विकृतिहरू छ। अहिले दोहोरीमा नि त्यस्तै विकृति छ, तिजा गीत पनि त्यस्तै विकृति छ। पशुपति शर्माको एउटा गीत आयो खत्तम, सुन्नै नमिल्ने। ए बाबा गीत कस्तो, हे ल खत्रै आउँछ। ल र ती दिदी आँ गर्छिन्, लामखुट्टेको होला थुतुने कत्रो त। एउटा गीत छ ध्रुव दाई भन्ने भयो, मेरो माया बसेको ठाउँमा अनि के अरे ओ बत्ती बाल्न पर्दैन त्यो गाउँमा। ए बाबा पशुपति शर्माकी गर्लफ्रेन्ड भएको ठाउँमा बत्ती बाल्नै नपर्ने भयो। नजिकको नारायणी किन चाहियो? नारायणी भारतलाई बेच्यो भयो। पशुपति शर्मा गर्लफ्रेन्ड ल्याएर टाँसमिटरमा टाँसे भयो, दुईटा पलक घुसारे भयो, उनीहरू छुचे भयो, बत्ती बाले भयो। यस्ता गीत नाचेर हुन्छ तिमीलाई बुढीमा उसाएर सही गाना हाल्न पाएर हुन्छ। ल यस्ता गीत। अर्को एउटा गीत छ पिर्ती हालेको गीत के छ? ए बामरी ए बामरी म भोलि गइहाल्छु बसेर रामरी भनेर छोटा छोटा कपडा लाएर यसरी बामरी बामरी भनेर उफ्राउँदा त्यहाँ बस्ने के भन्नुपर्छ? छोटा कपडा लाउने अनि बामरी बामरी यस्तो गरेर गीत गाउँदाखेरि यहाँ उनले बामरी भन्दा त्यहाँ बस्नेले के भन्नुपर्छ? हे बामरी बामरी ए हावाले फर्काउला समाउ रामरी। ल ल यिनी पनि केही बामरी फर्किन्छ भनेर तलबाट हेर्न लाग्यो। धेरै जानेको मान्छे, गीतमा PhD pass गरेको मान्छे, गीत गाउन मनोज गजुरेलले सिकाउने मान्छे नै म हो, आजभन्दा 70 वर्ष पहिला। तर सम्मान गराउँदा ध्रुव दाई मलाई सम्मान गराउन यस्तो जाने मान्छे दिनबन्धु गुरु where are you इधर कम। खै कता गयो? खै ए सुन्तली मलाई सम्मान गराउन, तेरि सम्मानै गर्दैन कसले? खोइ मलाई सम्मान गराउन त धेरै जानेको मान्छे, मलाई सम्मान गराउन,
ए हजुर ल नमस्कार। अरे मैले मभन्दा होचा हुनुहुन्छ भने घोप्टे नमस्कार, मभन्दा हल्का हुनुहुन्छ भने उत्तरे नमस्कार। के अरे कसलाई सम्मान?
मलाई सम्मान गरेर त किन आएको त? त किन आइस यहाँ? मलाई सम्मान गराउन धेरै जानेको मान्छे,
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा यो सालेको
रङ्ग सालेमा त साले किन आइस? ए ओए
हेर्नुहोस् हजुर। ए धुर्मुस गुरु, यहाँ एकदम बर्बादै हुन लाग्यो हजुर, बर्बाद हुन लाग्यो। यो एक नम्बरको साले फटाओ, यसले त खोइ कान खुसी नगर्नु न अहिले।
ती रङ्ग साले बनाउनलाई सालेको के मतलब?
यहाँ एक नम्बरको चोर फटाओ, यसले हजुरलाई पनि बिगार्न सक्छ, हजुरको बुढीलाई पनि बिगार्न सक्छ। यो एक नम्बरको फटा हो,
कस्तो बजियाले कस्तो बहिनी चाहिँ भन्ने होइन, ढुक्क भयो।
यो एक नम्बरको फटा हो। ए पुलिस दाइ, यसलाई समात्नुहोस् समात्नुहोस्।
समात्नु
चप्पल खोलेर त्यसको गालामा दिइहाल त।
देऊ देऊ चप्पलले त्यसको गाला देऊ, लालुपाते ओठले मेरो गाला।
ए गर्ने यो त एक नम्बर फटाएर छ। ए त्यहाँ आएर कि मेरी गर्लफ्रेन्ड त।
ल
सानो बाबा नक्कली त्यहाँ मेरी सानो आइरहेछन् त्यहाँ।
ए बा ओए ओए, तँलाई कसलाई सानो भने?
सानो त्यहीँ बस्दै आएर है। हजुर ऊ त्यहाँ बस्ने कालो टोपी लगाएर ठुस्स पोथी झैँ बस्ने ती मेरी हुन्।
ओ ती मेरी हुन्।
हजुर ती मेरी हुन्।
ल ती हाई कान्छी मेरी बुढी आई
तिनलाई केही नभन्, तिनी त मेरी हुन्, तिनका अस्ति तिनी मेरै हुन् भनेर तिनले मलाई आफ्नै घरमा लगेर
आफ्नै घरमा लर
आफ्नै घरभित्र राखेर
के भयो, आफ्नै घरभित्र राखेर
अनि आफ्नै सुत्ने खाटमा राखेर
लौ मोरो खाटा राखेर
खुस्स भात खुवाएर पठाएको।
यसलाई भात खुवाएर के भएर झन् मलाई मुही नै खुवाएर पठाइदियो।
ओइ तिनलाई जे पाते नभने तिनीसँग मेरो बिहा हुने कुरो छ।
यसको बिहा हुने कुरो भएर के भएर आमा झन् मेरो त छोरछोरी हुने कुरो छ।
ओइ ए धुर्मुस गुरु ल मलाई सम्मान अरिहाल्न पर्यो।
के मलाई सम्मान गर, धुर्मु सुन्तलले मलाई सम्मान कम त राम्रो गीत हालेको छु मैले।
ए त्यस्ता गीत होइन, म पनि गीत गाउनु त एक नम्बर हो, गाइदिउँ।
ल ल गाएर सुना त्यसो भए। ल ठोक्दे, तँलाई सम्मान उसलाई ठोक्नु पऱ्यो नि।
ए गोलबन्दी च्यातियो तिमीले तानेर, गोलबन्दी च्यातियो तिमीले तानेर, टुटिलकै उठ्याछ स्वास्नीले हानेर, बसिन्छ दिनभरि टुटिलकै छामेर, टिङ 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 छिस लगा।
देखिस् लटे कस्तो दान गर्दो रहेछ, औँठी यसरी दान गरे, तैँले के दान गर्छस्? औँठी दान गर्न सक्छस्?
अर्न त औँठी दान अरे बडा बिचरा अहिले अलिकति खाएका छन् क्या हो, खाएको ताला औँठी दान गरे भरे स्वास्नीले औँठी भयो भन्दा रातभरि बाहिर बस्छन् ती। भोलि ए धुनुस गुरु भोलि बिहान ती माग्न आउने बेला पनि आज रातभरिमा बेच्नुपर्छ त्यसलाई कि, र रङ्गशालामा लगाइहाल्नुपर्छ त्यो पैसा।
ल मलाई सम्मानहरू यहाँ के
ए ऐ तेरो मेरो गीतका कम्पिटिसन हुँदा हुँदै भ्याट्ट हाट्टे म ल तैँले गा।
ल के भने ए हे सालको पात टपरी, ताली बजाउन टपरी भन्दा थपरी चाहिन्न। हे फेरि पर्र होइन मकै फुटे जस्तो तिमीलाई बुढीमा। हे सालको पात टपरी हुने, हे बरै नहुने टुनीको, साह्रै माया लाग्छ भाइ मलाई, हे बरै बुढो विदेश हुनेको। ल यस्तो गाउने मान्छेलाई सम्मान गर्नु त।
मैले गाउँछु, हेर कस्तो त्योभन्दा डेन्जर गीत।
लगा लगा,
अहिले प्रकाश सपतको कस्तो राम्रो गीत छ है। हाम्रो नेपाली युवाहरू विदेश जानुपर्छ, बाध्यता छ, आउँदाखेरि त्यो बाकसमा फर्किँदा साह्रै चित्त दुख्छ। तर यहीँ एउटा जडिया श्रीमान जाँड खाँदा खाँदा स्वर्गीय भएपछि कस्तो गीत हुन्छ यहाँ। ए स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक बोतल रौसी साथैमा लैजाऊ तिर्खामा खाउला नि, मान्छेको भिडमा नखोल्नु बोतल पुग्दैन सबैलाई, कुनामा जानु सुटुक्क पार्नु ज्यान फाल्ने दबाईलाई, बोल माया बोल। तर अहिले जमाना के छन्, खोला भन्ने जमाना छन्। ल
मलाई सम्मान गर्नुपर्छ, मलाई सम्मान गर। त गइहाल गयो त गयो त त त त लौ लातै परार गर्ने ठाउँमा।
ओए आइँदैन अब क्यारिकेचरमा कम्पिटिसन आराम
ए भयो क्यारिकेचर नगर।
ल अहिले आराम।
ल केमा क्यारी, कसो क्यारिकेचर गर्ने?
म ऊ हाम्रो धुर्मुस गुरुको क्यारिकेचर गर्छु, तैँले माग्नेको क्यारिकेचर गर्न सक्छस्?
ल तैँले पहिला गर।
ल मेरो गुरु ल कति आउनुहुन्छ यता यता भन्नुपर्छ त।
ए कस्तो रमाइलो गएको छ।
ल सुन्नु
ओइ सुन्छु नानी, ए आमा सुन्छु भन्दै कम्मरतिर छुन्छु पो भन्छ त यसले त।
सुन्नु यता आउनु न हजुर।
सुन्छु।
अब यो क्रिकेट रङ्गशाला बनाइदियो, मैले पनि अर्को फुटबल रङ्गशाला बनाउँछु, तिमी मतिर आऊ न।
यसले फुटबल बनाउने होइन, यसले टुटुलको बल चाहिँ बनाउँछ। अहिले लाटा लिएर ओ इधर कम, मेरो क्यारिकेचर आउँछ, मलाई सम्मान गराउँछ।
मलाई सम्मान आउनु पर्यो।
अहिले मलाई सम्मान त गइहाल्छ।
ओए
ओइ
सम्मान चाहिँ
त मलाई गर्नु पर्छ, त गइहाल। त्यस्तो राम्रो हानेको मैले अघि होइन, ल भन्नुहोस् त। ए अनि ल ल तैँले भन् त,
ओए सम्मान गर्नको लागि हेर भाइ अलिकति। ए गुरु मलाई यो मान्छे मनै परेन, मलाई दोसरा ओढाएर तुरुन्तै सम्मान गरिहालौँ त।
यसलाई दोसल्ला ओढाएर होइन, यसलाई थाउनो ओढाएर चाहिँ सम्मान गर्नु।
ओए
ओए त थाउने होइनस्,
न्यु खोज्यो
खोज्याउ मलाई सम्मानहरू मेरो राम्रो थियो।
अब यहाँ दादा देखाउनु पर्यो, राउन्ड कि खालासे फेरि।
त्यो राउन्ड किक मेरो बाउन्ड किक लौ त, बाउन्ड किक भेट्यो केटाले।
ए हजुर बढी कुरो नगरौँ, एकदम वरिष्ठ मान्छे म हो, मलाई सम्मान गरिहालौँ यहाँ।
ओए यता सुन, ए ओए हातमा यता सुन, लड्ने होइन, यता सुन, यता सुन। वास्तवमा हेर बाबु, त्यस्ता उटपटाङ गीत गाएर तँलाई पनि सम्मान होइन, मलाई पनि सम्मान होइन। वास्तवमा राज्यले गर्न पर्ने काम धुर्मु सुन्तलीले, धुर्मु सुन्तली फाउन्डेसनद्वारा यही चितवनमा रङ्गशाला बन्दैछ, उहाँहरूको नाममा जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ। त पनि सम्मान गर्न लायक छैनस् भाइ।
ए उहाँहरूलाई मात्रै सम्मान गरेर हुन्छ? जसले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई सहयोग गरेको छ उहाँहरूलाई पनि सम्मान गराउँ।
हो वास्तवमा तपाईँहरूले 5-10 रुपियाँदेखि लिएर 2 रुपियाँ 1 रुपियाँदेखि लिएर करोडसम्म सहयोग गर्ने तपाईँहरू सबैलाई हामी सबैको सलाम अनि सम्मान। धन्यवाद, नमस्कार, नमस्कार, thank you. हाँसोलाई हाँस्यको रूपमा, व्यङ्ग्यको रूपमा बुझिदिनु होला। धार्मिक महोत्सवमा हँसाउनको लागि केही बोलियो, स्पेसल्ली म धुर्म।